नागरिकता ऐनमा व्यवस्था भएको जस्तो 13 नम्बरले के भन्छ भन्नु होला भने नागरिकता दुईटा नागरिकता लिन बसाइँ सराई भयो त्यस्तो ऊ भयो भने दुईटा नागरिकता लिन पाइन्छ, तर त्यो एउटा खारेज गरेर अर्को नागरिकता लिँदा त्यो नागरिकता बुझाउनु पर्छ।
तर खारेज भएको छैन यहाँ।
त्यो खारेज नभएर दुईटा नागरिकता लिएर दुईटा अपचलन गर्यो भने अब त्यसलाई चाहिँ तपाईँको ठ्याक्कै त्यसमा चाहिँ यही गर्ने भन्ने व्यवस्था नभए पनि त्यो चाहिँ कस्तो छ भन्नु होला भने त्यसैको 21 नम्बरले त्यसको दण्ड सजायको व्यवस्था गरेको छ। त्यसमा एक वर्ष त्यस्तो जस्तो कृत्य गरेर गरेको होइन, झुटा विवरण पेश गरेर बनाएको नागरिकताहरू प्रचलन गर्यो भने 1 वर्षदेखि 5 वर्षसम्म कैद, 20,000देखि 1 लाखसम्म जरिवाना भन्ने व्यवस्था गरेको छ। अब त्यो चाहिँ केही काम गर्न थाल्यो उता सरकार ढल्ने भनेर चाहिँ आँटिहाल्छ, अब त्यसलाई फेरि यसरी ठेक्नु परेको कस्तो जगमा सरकार बन्यो भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ क्या। कुनै एउटा विभागीय मन्त्रीले कति काम गर्न सक्छ भन्ने कुरा, त्यसको त्यो फाउन्डेसन कतिको बलियो छ भन्ने कुराले नै फरक पार्छ। भएकै आधारमा यो चाहिँ दुईटा नागरिकता दुरुपयोग गरिएको हो भन्ने हिसाबमै पक्राउ पुर्जी जारी भएको होला। अदालतले पनि पक्राउ पुर्जी जारी गर्दा ती डकुमेन्ट त हेर्छ, थुनचेक बहस हुन्छ, छुट्न सक्छ होइन। त्यो अदालतको कुरा भयो।
होइन, उहाँ त फेरि पावरफुल व्यक्ति हो, फेरि त
अब गृहमन्त्रीको हातको कुरा छैन, यो अदालतको कुरा छ। गृहमन्त्रीले चाहिँ थुनिराखौँ भनेर हुने पनि होइन, गृहमन्त्रीले थुन्ने होइन, अदालतको आदेशले थुन्ने हो।
कैलाश सिरोहीलाई थुन्ने होइन गृहमन्त्रीले।
अब तपाईँको पक्राउ पुर्जी अदालतले जारी गरिसक्यो, संसदमा एउटा मान्छेलाई पक्राउ पुर्जी जारी हुनुहुन्न, अनुसन्धान गर्न पाइँदैन भन्न मिल्छ? काङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीले प्रधानमन्त्री बन्न अघिल्लो दिन राति अफर गरेको छ, भोलिपल्ट गृहमन्त्री भयो भनेपछि ल सहकारी ठगलाई यहाँ चाहिँ राजीनामा दिनुपर्छ भनेर भनेको छ। पहिलादेखि नै विवाद आइराखेको छ, दुईटा नागरिकता छ, एकै नम्बरका दुईटा नागरिकता छ होइन, त्यो दुईटा नागरिकता युज भएको देखिन्छ। हिमालय रिइन्सुरेन्स र तपाईँको चाहिँ अन्यत्र उहाँले प्रयोग गर्ने ड्राइभिङ लाइसेन्सहरूमा नम्बर फरक छ, उस्तै उस्तै प्रकृतिको छ, तर एउटा दुईटा डिजिट फरक पारिएको छ। अब सबै पावरफुल भनेपछि त कानुनै नलाग्ने, कसैलाई पनि नलाग्ने। त्यसो भए उहाँभन्दा पावरफुल अरू पनि छन् नि त, कि कानुनै यो सबै यो चाहिँ देखावटी मात्र हो त? तपाईँ हामी जस्ता सर्वसाधारणलाई मात्र लाग्ने हो त? बालकृष्ण खाँड गृहमन्त्री हुनुभएको होइन, टोपबहादुर रायमाझी मन्त्री हुनुभएको होइन। यो देशमा कानुनी राज्य छ हो, काहीँ काहीँ समस्या छन् आफ्नो ठाउँमा होइन। कानुनी राज्यमा सबैको समान अधिकार हुन्छ।
चित्त बुझेन रे गृहमन्त्रीको अस्तिको जवाब।
अब जवाब चित्त नबुझेर संसद अवरुद्ध गर्ने हो त भने त्यो त भनेकै छ त। के कस्तो खालको समिति बनाउने, कसका विवाद उठेका विवादहरू चाहिँ छन् भने सिआइबीले स्पष्ट त्यस्तो दिएको छ भने म तयार छु भनेकै छ गृहमन्त्रीले होइन। त्यो बनाउन पनि आपत्ति भएको छैन भनेको छ। बनाउने कुरा पनि लगभग लगभग सहमतिमा अन्तिममा पुगेपछि फेरि किन भाँडिया हो, के अर्थ छ त्यस? उसले लेखेको लेखै छ, त्यो एरो दिएर रातो रातो एरो बनाउँदै दिएको दियै छ। अब गृहमन्त्रीजीले चाहिँ मैले काहीँ सही गरेकै छैन, सबै फेक डकुमेन्ट हो भन्नुहुन्छ। उहाँको पनि त्यो अनुसन्धानका क्रममै छन् नि ती कुराहरू होइन।
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग कुराकानीका लागि चर्चित अधिवक्ता टीका ढकाल हुनुहुन्छ। सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
हजुर, अब आज मात्रै धनुषा जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भयो कैलाश सिरोही नागरिकता अपचलन गरेको आधारमा, कसरी हेर्नु भएको छ यो?
अब यो कुरा धेरै अगाडिदेखि उठेको हो होइन। जब विवाद भयो, विवाद भइसकेपछि छानबिनको लागि प्रश्न उठिसके पछाडि र उहाँको दुईटा नागरिकता भनेर एउटा मिडियाले पनि सञ्चार माध्यममा पनि अस्ति अस्ति भाइरल भएकै कुरा हो। अब त्यसैको अनुसन्धानका लागि पक्राउ पुर्जी सम्मानित अदालतले जारी गरिदियो होला। त्यहाँबाट चाहिँ अब कस्तो हुन्छ भने यो प्रक्रिया हुन्छ क्या, पहिला जाहेरी पर्छ पुलिस कहाँ, त्यो जाहेरी परिसकेपछि अनि त्यसपछि त्यो पक्राउ पुर्जी जारी गर्ने कि नगर्ने अधिकार चाहिँ अदालतकै हो क्या। फेरि यहाँ यो कस्तो छ भने पुलिसले नै बनाउने हो कि पक्राउ पुर्जी उसैले जारी गरेर ल्याउने हो कि भन्ने पनि छ, मान्छेहरूमा यो भ्रम छ।
हो,
तर त्योहरूलाई पक्राउ गर्ने कि नगर्ने, पक्राउ पुर्जी जारी गर्छ गर्दैन भने अदालतको अधिकारको कुरा हो। त्यो चाहिँ जुरिडिक्सन अदालतमा मात्रै छ।
ए घटना गम्भीर ठान्यो भने अदालतले यो निर्णय गर्ने हो।
पहिला जाहेरी दिने, जाहेरी आइसकेपछि पुलिसले आफैले चाहिँ पक्राउ पुर्जी बनाउनु त होइन नि, पहिला अदालतबाट पक्राउ गर्ने कि नगर्ने त्यहाँबाट त आदेश ल्याउनु पर्यो। त्यहाँबाट आदेश भएपछि मात्रै पक्राउ पुर्जी जारी हुने र पुलिसले समात्ने हो, यो हो।
हजुर,
अब यहाँ चाहिँ भनेको छ कहिले चाहिँ रविले गरौँ भनेको छ होइन, रविले समाउन लायो पुलिसले भनेको छ, पुलिस आफैले समात्ने हो, प्रक्रिया हो। निश्चय पनि गृह मन्त्रालयका इस्युहरूमा गृहमन्त्रीको इस्यु त्यसमा रहन्छ, त्यो कुरा ऊ भएन होइन।
होइन, अहिले त यस्तो चर्चा छ कि प्रतिशोध साध्नलाई गृहमन्त्री रवि लामिछानेले पक्राउ गरे भन्ने छ है।
तर त्यस्तो होइन, मैले भने नि प्रतिशोधकै आधारमा गृहमन्त्रीले काम गर्नुभयो भने त त्यो पनि राम्रो कुरा होइन। प्रतिशोधको आधारमा कसैले पनि काम गर्नु हुँदैन। हेर्नुहोस्, कसैलाई पनि एउटा राष्ट्रको गृहमन्त्री जस्तो मान्छेले प्रतिशोधका आधारमा ल मलाई पनि कान्तिपुरले यो लेखेको थियो म यसलाई पक्राउ गर्छु भनेर पक्कै पनि गर्नुभएको होइन। यो भ्रमै नपरोस्, त्यो हुँदै होइन, त्यतातिर हामी जानै पर्दैन।
हो,
किनभने उहाँको विवाद त आएको हो त, पहिलादेखि नै विवाद आइराखेको छ। दुईटा नागरिकता छ, एकै नम्बरका दुईटा नागरिकता छ होइन, त्यो दुईटा नागरिकता युज भएको देखिन्छ। हिमालय रिइन्सुरेन्स र तपाईँको चाहिँ अन्यत्र उहाँले प्रयोग गर्ने ड्राइभिङ लाइसेन्सहरूमा नम्बर फरक छ, उस्तै उस्तै प्रकृतिको छ, तर एउटा दुईटा डिजिट फरक पारिएको छ। अनि ती चाहिँ प्रयोग हुँदाखेरि त्यही अनुसारले प्रयोग भएका छन्। ठ्याक्कै जनकपुर नगरपालिका वडा नम्बर 5 कै बसोबासको अर्को के साउतेली भन्ने व्यक्तिको चाहिँ अर्को नागरिकता छ। हेर्नुहोस्, त्यो भइसकेपछि त अनुसन्धानको क्रममा त त्यो आएपछि दुईटा नागरिकता हो होइन भन्ने कुरा त अनुसन्धान त गर्न पाउनु पर्यो नि त। त्यो हाम्रो देश त लिगल सिस्टममा चलेको छ नि, लोकतन्त्रमा चलेको छ नि, लोकतान्त्रिक देश हो। कोही यहाँ राजा महाराजा ज्ञानेन्द्रको त चाहिँ छानबिन हुन्छ भने यहाँ छानबिन नहुने त कोही पनि छैन।
होइन सर, कैलाश सिरोहिया त यो देशको एकदम पावरफुल व्यक्ति हो भन्छ नि त।
पावरफुल होला आफ्नो ठाउँमा होला, उहाँ व्यवसायी हो होइन। अब सबै पावरफुल भनेपछि त कानुनै नलाग्ने, कसैलाई पनि नलाग्ने। त्यसो भए उहाँभन्दा पावरफुल अरू पनि छन् नि त। कि कानुनै यो सबै यो चाहिँ देखावटी मात्र हो त? तपाईँ हामी जस्ता सर्वसाधारणलाई मात्र लाग्ने हो त?
होइन होइन, कान्तिपुर जस्ता एउटा प्रसिद्ध मिडिया, त्यसको साउजीलाई, त्यसको म्यान सञ्चालकलाई पक्राउ गर्न सकिएला?
सबैलाई लाग्नु पर्यो नि पावर।
गृहमन्त्रीले सक्नुहुन्छ?
अदालतले आदेश दिएपछि अब पक्राउ नगरिकन हुन्छ? त्यो गृहमन्त्रीले गर्ने कुरै होइन। अदालतको आदेश बमोजिम त यहाँ तपाईँको बालकृष्ण खाँड गृहमन्त्री हुनुभएको होइन, टोपबहादुर रायमाझी मन्त्री हुनुभएको होइन, अनि खुमबहादुर खड्का मन्त्री गृहमन्त्री भएर कत्रो चहक थियो त्यति बेला खुमबहादुर खड्काको। अदालतकै आदेशबाट पक्राउ हुनुभएको होइन, भ्रष्टाचारी ठहर हुनुभएको होइन। यो कोही पनि यो जनताहरूले पनि बुझ्नुपर्ने कुरा के छ भने यो देशमा कानुनी राज्य छ हो, काहीँ काहीँ समस्या छन् आफ्नो ठाउँमा होइन। कानुनी राज्यमा सबैको समान अधिकार हुन्छ। त्यो छुट्टै खालको चाहिँ स्पेसल व्यक्ति भन्ने कोही पनि हुँदैन कानुनी राज्यमा। हेर्नुहोस्, त्यो खालको नेपाल पनि प्र्याक्टिस गर्दैछ। कहीँ कहीँ कमी कमजोरी भएका छन्, अलिकति तपाईँको पावरफुल मान्छेलाई चाहिँ अलि चाहिँ हो कि भन्ने खालको चाहिँ परेको छ, तर त्यसरी शङ्का गरेर यसलाई चाहिँ हुँदै हुँदैन कि भन्ने कुराहरू हुनु हुँदैन।
तर गृहमन्त्री रवि लामिछानेलाई त सहकारी प्रकरणमा कान्तिपुरले त खेदेको खेदै हो नि त, यो त स्वीकार्नुहुन्छ नि तपाईँ?
लेखेको लेखै छ, उसले लेखेको लेखै छ, त्यो एरो दिएर रातो रातो एरो बनाउँदै दिएको दियै छ। अब गृहमन्त्रीजीले चाहिँ मैले काहीँ सही गरेकै छैन, सबै फेक डकुमेन्ट हो भन्नुहुन्छ। उहाँको पनि त्यो अनुसन्धानका क्रममै छन् नि ती कुराहरू होइन। प्रतिवेदन आफ्नो मान्छेले बनाएका प्रतिवेदन सबै ठाउँमा बनाएर ल्याएका छन्। मान्छेलाई शङ्का गर्ने धेरै ठाउँहरू छ क्या। लिएको खाएको छैन, खाएको भए म राजनीति छोडिदिन्छुसम्म भन्, त्यो तहसम्म अहिलेको बालवाला गृहमन्त्रीले भन्दाखेरि होइन, त्यो त्यत्तिकै त भने होइन होला। त्यत्तिकै तपाईँको चाहिँ अब त्यो मन लाग्दी बोलेर हिँड्न त उहाँलाई पनि छुट छैन नि, उहाँ पनि कानुनले बनाएको गृहमन्त्री हो होइन र? त्यो त्यत्तिकै भने त छैन। अस्ति संसदमा बोल्न नदिएर तपाईँको काङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीले बोल्न कहिले दिँदैन, जति बेलै रोक्छ। क्या लोकतन्त्र छ काङ्ग्रेसमा, हाँस उठ्दो।
अहिले त संसद अवरुद्ध भइरहेछ, काङ्ग्रेसले बोल्नै दिएको छैन।
अनि
चित्त बुझेन रे गृहमन्त्रीको अस्तिको जवाब।
अब जवाब चित्त नबुझेर संसद अवरुद्ध गर्ने हो त भने त्यो त भनेकै छ त। के कस्तो खालको समिति बनाउने, कसका विवाद उठेका विवादहरू चाहिँ छन् भने सिआइबीले स्पष्ट त्यस्तो दिएको छ भने म तयार छु भनेकै छ गृहमन्त्रीले होइन। त्यो बनाउन पनि आपत्ति भएको छैन भनेको छ। बनाउने कुरा पनि लगभग लगभग सहमतिमा अन्तिममा पुगेपछि फेरि किन भाँडिया हो, के अर्थ छ त्यसको? तपाईँ जनतालाई दिग्भ्रमितै बनाइसकेका छन्। जनता यसको निकास चाहन्छ, जनता देशको निकास भएर राम्रो अमन चयन होस् भन्ने चाहन्छ। झन् तपाईँको चाहिँ झन् जति पछि भयो झन् त्यति त्यति देशको स्थिति दयनीय छ, आर्थिक स्थिति यस्तो छ। यसबाट उन्मुक्ति कसरी दिने भन्ने सोच छैन, कसरी चाहिँ यो चाहिँ अप्ठ्यारो बनाउने।
जस्तो अब कैलाश सिरोहीका अघिकै विषयमा जाउँ हामी। कैलाश सिरोहिया यो जुन नागरिकताको प्रकरण छ, यसमा यदि दोषी ठहरियो भने के कस्तो सजाय हुन्छ, के छ कानुनमा?
नागरिकता ऐनमा व्यवस्था भएको जस्तो 13 नम्बरले के भन्छ भन्नु होला भने नागरिकता दुईटा नागरिकता लिन बसाइँ सराई भयो त्यस्तो ऊ भयो भने दुईटा नागरिकता लिन पाइन्छ, तर त्यो एउटा खारेज गरेर अर्को नागरिकता लिँदा त्यो नागरिकता बुझाउनु पर्छ।
तर खारेज भएको छैन यहाँ।
त्यो खारेज नभएर दुईटा नागरिकता लिएर दुईटा अपचलन गर्यो भने अब त्यसलाई चाहिँ तपाईँको ठ्याक्कै त्यसमा चाहिँ यही गर्ने भन्ने व्यवस्था नभए पनि त्यो चाहिँ कस्तो छ भन्नु होला भने त्यसैको 21 नम्बरले त्यसको दण्ड सजायको व्यवस्था गरेको छ। त्यसमा एक वर्ष त्यस्तो जस्तो कृत्य गरेर गरेको होइन, झुटो विवरण पेस गरेर बनाएको नागरिकताहरू प्रचलन गर्यो भने 1 वर्षदेखि 5 वर्षसम्म कैद, 20,000देखि 1 लाखसम्म जरिवाना भन्ने व्यवस्था गरेको छ। अब त्यो चाहिँ तपाईँको कुन खालको ऊ हो होइन, त्यो कसरी आयो,
अनि यति गल्ती गरेको छ भने 1 देखि 5 वर्ष त जेल सजाय त हुनै पर्यो त कैलाश सिरोहियालाई।
त्यो हुनुपर्छ, त्यो हुनैपर्छ नि। त्यो त गरेको छ भने गल्ती गरेर दुईटा नागरिकता बनाएर यो चाहिँ ऊ गरिराखेको छ, अहिलेसम्म चाहिँ म पावरमा छु, मलाई कसैले छुन सक्दैन भनेर गरेको छ भने कैलाश सिरोहीले पनि सजाय पाउनुपर्छ। होइन भने त्यत्तिकै मान्छेलाई सजाय दिएर चाहिँ तपाईँले अघि भन्नु नि प्रतिशोधको आधारमा मलाई सहकारीको विषयमा यसले दबेटो म दबेट्छु भनेर गर्नु भनेको त्यो रवि लामिछानेको लागि पनि घाटा हुन्छ, त्यो गर्नु हुँदैन। उहाँले प्रतिशोधको आधारमा चाहिँ गर्नु हुँदैन। तर अनुसन्धान दुईटा नागरिकता भएर भइसकेपछि त्यसको अनुसन्धान गर्नलाई दुईटा नागरिकता भनेर स्पष्ट त्यो मिडियामा आएको कुरा अनुसार त्यो जाहेरी त अस्ति नै पर्या हो।
होइन, प्रमाण त आइसक्यो त, दुईटा नागरिकता नम्बर भन्ने आइसक्यो।
त्यहाँ पनि पुलिसले पनि निकै अनुसन्धान गरेर चाहिँ पक्राउ पुर्जी जारी गराउन चाहिँ अदालतसँग ऊ मागेको होला, सहमति मागेको होला। जाहेरी त धेरै अगाडि पर्या हो नि त, जाहेरी हिजो दर्ता भएको होइन नि त, हिजो लिएको होइन नि पुलिसले जाहेरी। जाहेरी लिएको त धेरै भइसक्यो, 1-1.5 महिनै भइसक्यो होला मेरो विचारमा। कतिपय जाहेरी लिएर राख्यो, पुलिसले पनि सूक्ष्म अनुसन्धान गर्यो, त्यो सिआइबीले अनुसन्धान गर्न पाउँछ, त्यो जाहेरी त्यो हो कि होइन भनेर अनुसन्धान गरेपछि केही चिजहरू पाएर यो दुईटा नागरिकता दुरुपयोग भएकै रहेछ भनेर चाहिँ यो प्रक्रिया अगाडि बढ्या जस्तो मलाई लाग्छ।
जस्तो अब काङ्ग्रेसले त अब यत्तिकै कसैलाई दुःख दिन पाइँदैन भनेर आज मात्रै संसदमा बोलिसक्यो कैलाश सिरोहियाको बचाउमा।
अब
यसरी सदनमै यसरी कुनै एउटा पार्टीले पत्रकारको यसरी उ गर्न मिल्छ त एउटा मिडिया सञ्चालकलाई?
होइन, यो विनाशकाले विपरीत बुद्धि भने जस्तो अब बीपीले बनाएको काङ्ग्रेस हेर्नुहोस्, बीपी सम्झेर अहिले पनि काङ्ग्रेसमा लागेका मान्छे बीपी सम्झेर लागेका हुन्। गिरिजाप्रसाद के चाहिँ बीपीभन्दा पछाडिका नेताहरू पनि गणेशमान किसुनजीहरू सम्झेर लागेका मान्छेहरूलाई यो दुर्भाग्य हो, त्यो सम्झेर लागेका हुन् क्या। काङ्ग्रेसले भन्न ठाने चाहिँ हामी भएर लाग्यो शेरबहादुर देउवा भनेर यो कोही पनि लागेको होइन, यो त बीपी सम्झेर लाग्यो, एउटा डेमोक्रेटिक ऊ हो, राणा हटायो यो देशमा, राणा हटाउन त यो चान्चुने कुरा थिएन कि आज पाइयो भनेर हामीले जे बोलिदिएर नि हुँदैन। हिजोको बेला हामीले बुझ्नुपर्छ कस्तो समयमा चाहिँ आन्दोलन गरेका थिए काङ्ग्रेसहरूले, त्यसको माया गरे हो नि त, त्यसको चाहिँ ब्याज भनौँ न, त्यसको बोनस हो नि त, त्यसको दुरुपयोग गर्दैछ, दुरुपयोग गर्दैछ, यो त दुरुपयोग हो सिधा कुरा।
तर आज एउटा मिडिया मालिकलाई बचाउनलाई हेर्नु त आज।
अब तपाईँको पक्राउ पुर्जी अदालतले जारी गरिसक्यो, संसदमा एउटा मान्छेलाई पक्राउ पुर्जी जारी हुनुहुन्न, अनुसन्धान गर्न पाइँदैन भन्न मिल्छ काङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीले? त्यो गर्न मिल्छ? पक्राउ पुर्जी जारी नभएकालाई चाहिँ मान्छेलाई चाहिँ प्रधानमन्त्री बन्न अघिल्लो दिन राति अफर गरेको छ, भोलिपल्ट गृहमन्त्री भयो भनेपछि ल सहकारी ठगलाई यहाँ चाहिँ राजीनामा दिनुपर्छ भनेर भनेको छ। भने कस्तो खालको उल्टो बाटो रोज्या हो काङ्ग्रेसले, मैले बुझ्न सकेको छैन। अहिले त एउटा गम्भीर प्रतिपक्ष होइन, सकारात्मक प्रतिपक्षको खाँचो छ नि त देशलाई त। नकारात्मक नेगेटिभ कुरा गरेर आफ्नो पार्टीलाई मात्र फाइदा हुने कुरा गरेर हिँड्ने प्रतिपक्ष चाहिए होइन क्या, सकारात्मक कुरा गरेर सकारात्मक रचनात्मक भूमिकामा रहेर प्रतिपक्ष पनि रचनात्मक हुन्छ नि। त्यहाँ काहीँ गल्ती गर्न आयो काङ्ग्रेस के अरे सरकारले भने अम्लो ठडाउने काङ्ग्रेस चाहिए हो, प्रतिपक्ष त्यस्तो चाहिए हो। तर ठ्याक्कै त्यसको विपरीत साना कुरामा साना चित्तले एउटा व्यक्तिको पछाडि दगुरिरहेको छ काङ्ग्रेस जस्तो यत्रो ठुलो पार्टी, देशकै ठुलो पार्टी। यो विडम्बना हो नेपाली।
जस्तो अब गृहमन्त्रीले काम गर्न सक्नु भएन भन्ने छ हैन, नेपाली काङ्ग्रेसको भनाइ। गृहबन्धु टी स्टेटका केपी ओलीसँग साँठगाँठ गर्नुभयो, प्रचण्डसँग गर्नुभयो, फाइलहरू खोल्नु भएन भन्ने छ क्या। उहाँ
अब कतिपय कुराहरू त यो पहिला हामीले यो गर्दै गर्नु भएन, गर्दै गर्नै सक्नु भएन भन्ने कुराहरूमा पनि कस्तो छ भने धेरै उ गर्दा धेरै लामो समय त भएको छैन सरकार बनेको, नम्बर 1।
दबाबमा पर्नु भएको हो गृहमन्त्री दबाबमा?
नम्बर 2 तपाईँको कस्तो जगमा सरकार बन्यो भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ क्या। कुनै एउटा विभागीय मन्त्रीले कति काम गर्न सक्छ भन्ने कुरा, त्यसको त्यो फाउन्डेसन कतिको बलियो छ भन्ने कुराले नि फरक पार्छ। फाउन्डेसनकै हिसाबले हेर्नुपर्दा पनि चौथो पटक कि कति पटक त 14 महिनामा फेरि लिइसक्नुभयो, के कतिचोटि लिइसक्नुभयो, हिजो पनि विश्वास मत 4 पटक।
4 पटक
हेर्नुहोस्, ढलेको ढलै छ, छोडेका छोडै छन् होइन। धन्न प्रचण्ड अति राजनीतिक चतुर मान्छे भएर मात्रै अहिलेसम्म टिकेर यो सरकार प्रधानमन्त्रीमा आफू बस्न सक्नुभएछ। तपाईँको काम गर्न सोच्नै नभ्याउने भयो क्या, केही काम गर्न थाल्यो उता सरकार ढल्ने भनेर चाहिँ आँटिहाल्छ, अब त्यसलाई फेरि यसरी थेग्नु परिगयो, थेग्दा ओर्दा यता त्यता गर्दा कामहरू गर्नलाई गाह्रै छ।
गृहमन्त्रीले गाह्रो छ।
त्यहाँमाथि कोलिसनमा, कोलिसन गभर्मेन्ट भनेकै त्यही हो। त्यसमा चाहिँ सबै म मात्रै बहुमत ल्याउनुपर्छ, म प्रधानमन्त्री भएर 2/3 हुने हो भने अनि काम गर्न सकिन्छ। भनौँ मेरो पार्टीले त्यसो गर्यो भने त्यो जो प्रधानमन्त्री हुन्छ उसको पार्टीले बहुमत ल्याएर 2/3 ल्याएर गर्न पायो भने पो, गर्न थाल्यो भने पो ल जे जे भनौँ त्यो चाहिँ उसले गर्यौँ भनेर भन्ने कुरा हुन्छ, गरौँ भन्ने कुरा हुन्छ। नत्र कोलेसनमा सोचे जस्तो काम गर्न कति कुराहरूले कमजोर छ भने तपाईँको चाहिँ एक त हाम्रो ब्युरोक्रेसी सिस्टम छ नि, त्यो काम लाग्दै छैन। ब्युरोक्रेसीको यो सिस्टम तपाईँले हेर्नुभयो भने कहीँ नै पनि ठाउँमा यो काम लाग्दो छैन। यो चाहिँ तपाईँको 2047 सालको संविधान अनुसारकै स्ट्रक्चरमा, यो अहिलेको नयाँ संविधानको स्ट्रक्चरमा छैन ब्युरोक्रेसी, पुरानै स्ट्रक्चरमा छ। पुलिस त्यही स्ट्रक्चरमा छ। अब स्ट्रक्चरहरू नयाँ बनाउन कसैको चाहिँ त्यो छैन, सबै सधैँ लडाइँ गर्ने झगडा गर्ने मात्रै हो। त्यो स्ट्रक्चर नयाँ गर्नलाई त नयाँ ऐनहरू ल्याउनुपर्छ, नयाँ तरिकाबाट चाहिँ स्ट्रक्चर बदलेर जानुपर्छ। अनि त्यही पुरानो ब्युरोक्रेसी सिस्टम, पुरानो पुलिसको सिस्टम, पुरानो सेनाको सिस्टम र पुरानै सबै चिज पुरानो। यो कोठाभित्रको सामान सबै चाहिँ जता जता मिलाए पनि हुने त यिनै सामान हुन् नि। यी सामान हटाएर नयाँ सामान ल्याए पो नयाँको आकृति फरक हुन्छ त। त्यही सामान त जति मिलाए पनि हुने यस्तै यस्तै हो, त्यो देखिएको हो। र केही काम गर्न चाहिँ नखोजेको चाहिँ होइन, धेरै कामहरूको योजना बनाउन खोजेको। अब दबेटिएको हिसाबले पनि गर्न सक्ने काम गर्नको लागि कति दबेटिएको छ भन्ने कुरा त आम जनताले नै मूल्याङ्कन गरेका छन्।
अनि हिजो मात्रै अब विश्वासको मत लिइसकेपछि अलिकता सरकार पनि एक किसिमले अगाडि बढ्छ होइन। आज मात्रै अब पक्राउ पुर्जीको कुरा पनि आइसकेको छ। अब कैलाश सिरोहिया पक्राउ पर्ने त अब फिक्स भइसक्यो नि होइन।
अनि अब गर या मरमा जानुपर्छ। हेर्नुहोस्, अब कोलेसन भनेर बसेर चुप लाएर बस्ने पनि कुरा छैन, सिधा स्पष्ट कुरा राख्ने हो। यो यो काम म गर्न आँटेँ, यो यो ठाउँमा यस्तो यस्तो चाहिँ मैले देखेँ, मेरो ब्रह्मले यो देख्यो र यो कुराहरू यस्तो यस्तो आएको छ भनेर कोलेसन पार्टनरहरूकै बिचमा छलफल गरेर दोषी जोसुकै होस्, आफ्नो मान्छे भनेर जोगाउन कुनै पनि पार्टीको कुनै पनि शीर्ष नेताहरू नलागेर जो जो जे जे जहाँ जहाँ आउँछन् तिनीहरूलाई पन्छाएर चाहिँ तपाईँको कानुनी राज्य स्थापना गर्ने र दोषीलाई दण्ड दिने काम गरियो भने यही सरकारबाट पनि जनताले धेरै चाहिँ राहत महसुस गर्छ।
अब तपाईँलाई के लाग्छ, गृहमन्त्रीले कैलाश सिरोहियालाई पक्राउ गर्छ?
पक्राउ त जिल्ला अदालतबाट चाहिँ रौतहटबाट ऊ भइसक्यो, पक्राउ पुर्जी जारी भयो भन्ने समाचारहरू आइरहेका छन्। आधिकारिक रूपमा चाहिँ त्यो कतिको सत्य हो, फेरि अहिलेका समाचारको नि धेरै भर गरेर बोलिरहनु नि हुन्न। हेर्नुहोस् है, त्यो आधिकारिक रूपमा चाहिँ हो भनेदेखि अब पक्राउ पर्नै पर्छ, हुन्छन्, पक्राउ हुनु पर्यो अनुसन्धानको लागि त पक्राउ नगरिकन अब फेरि अदालतले छोड्ने हो भने भोलि थुन्चेक बहस हुन्छ, छुट्न सक्छ होइन। त्यो अदालतको कुरा भयो, अब गृहमन्त्रीको हातको कुरा छैन, यो अदालतको कुरा छ।
होइन, उहाँ त फेरि पावरफुल व्यक्ति हो। फेरि
गृहमन्त्रीले चाहिँ थुनिराखौँ भनेर हुने पनि होइन, गृहमन्त्रीले थुन्ने होइन, अदालतको आदेशले थुन्ने हो।
कैलाश सिरोहियालाई थुन्ने होइन गृहमन्त्रीले।
यो त सिस्टमै त्यो हो नि त। यो त जनताले नबुझेर पो गृहमन्त्रीले थुन्ने, गृहमन्त्रीले फलानालाई पक्राउ गर भनेर हुन्छ। तपाईँलाई अहिले गृहमन्त्रीले फलानालाई पक्राउ गरेर थुन भन्न सक्छ? त्यो कानुनले दिएको छ नि गृहमन्त्रीलाई अधिकार, कसैलाई पनि छैन। दोषीलाई अनुसन्धानका क्रममा आफ्ना डकुमेन्टहरू लुकाएर त्यो मुद्दालाई चाहिँ प्रभावित गरौला कि भनेर लगेर उसलाई राख्ने हो, उसलाई थुन्ने हो, हिरासतमा लिने हो। मन लाग्दै त्यसो भए त मन लाग्दै गर्दै भइहाल्यो नि। प्रधानमन्त्रीले चाह्यो भने पुलिस प्रशासनले चाहिँ त्यसरी प्रयोग गर्न सक्छ नि त। त्यो भएर
त्यसो भए यथेष्ट प्रमाणको आधारमा अदालतले पक्राउ पुर्जी जारी गर्यो।
प्रमाणको आधार त्यो अदालतले पक्राउ पुर्जी जारी गर्यो हेरेर, यो मैले भने नि जाहेरी पहिल्यै परेको हो, अथवा जाहेरी अनुसार कति अनुसन्धान भित्री भए होलान्, त्यो त म त सबै कुरा त म बुझ्दिनँ होइन। ती अनुसन्धान भएकै आधारमा यो चाहिँ दुईटा नागरिकता दुरुपयोग गरिएको हो भन्ने हिसाबमै पक्राउ पुर्जी जारी भएको होला। अदालतले पनि पक्राउ पुर्जी जारी गर्दा ती डकुमेन्ट त हेर्छ होइन, ती हेरेर चाहिँ यो चाहिँ आएको होला जस्तो लाग्छ।